विगत पाँचौँ संस्करणदेखि हामी आयोजना गर्दै आइरहेका छौँ र अहिले हामी यो छैटौँ संस्करण माघको 16, 17 र 18, जनवरी 30, 31st र 1 फेब्रुअरीमा क्युएज राइजिङ मल दरबारमार्ग र फिल्म डेभलपमेन्ट बोर्ड नेपालमा हामी यो 3 दिन आयोजना गर्न गइरहेको छौँ। विशेष गरेर यो चलचित्र महोत्सवमा हामीले यसपालि 400 वटा भन्दा बढी सबमिसनहरू प्राप्त गरेका थियौँ र त्यो सबमिसनहरूबाट हामीले 198 फिल्म्सहरू सेलेक्सन गऱ्यौँ, जसमा चाहिँ हाम्रो 47 वटा कन्ट्रीबाट चाहिँ हामीले फिल्महरू, अन्तर्राष्ट्रिय जगतबाट फिल्महरू हामीले प्राप्त गरेका थियौँ। र त्यसमध्ये पनि हामीले हाम्रो प्री सेलेक्सन कमिटीले अहिले 98 वटा सेमी फाइनलिस्ट फिल्महरू चयन गरिसक्नु भएको छ। जसमध्ये हाम्रो अहिले 47 वटा फिल्महरू, 47 वटा राष्ट्रको 98 सेमी फाइनलिस्ट फिल्महरू हामीले चयन गरिसकेका छौँ। र यसमा हामीसँग अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जुरीहरू पनि हामीले हाम्रो कमिटीले एपोइन्टमेन्ट गरिसकेका छौँ, जसमध्ये अहिले हजुरहरूलाई प्रत्यक्ष रूपमा जानकारी पनि भइसकेका छ। म हाम्रो जुरीहरूको नाम पनि लिन गइरहेको छु क्रमशः। हाम्रो नेसनल जुरीतर्फ हुनुहुन्छ हाम्रो समुचित बास्कोटा सर हुनुहुन्छ, त्यस्तै हाम्रो मिथिला शर्मा म्याम हुनुहुन्छ, त्यस्तै टिकाराम यात्री सर हुनुहुन्छ, प्रदीप खड्का हुनुहुन्छ, त्यस्तै दिपेन्द्र के खनाल, सुरक्षा पन्त म्याम र रौनक विक्रम कँडेल र दिनेश लिङ्देन सर हुनुहुन्छ। हामीले आठजना नेसनल जुरीमा चाहिँ नेसनल जुरी मेम्बरहरू टिम बनाएका छौँ र उहाँहरूले चलचित्रलाई हेर्नको निमित्त हामीले केही प्रावधानहरू बनाएका छौँ। त्यसको आधारमा रहेर चाहिँ उहाँहरूले फिल्म चयन गर्नुहुनेछ र यसमा हामीसँग 15 वटा नेसनल अवार्डहरू छ। त्यसको आधारमा रहेर चाहिँ उहाँहरूले यो फिल्महरू हेरेर जज गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। त्यस्तै हामीसँग इन्टरनेसनल जुरी टिम पनि हुनुहुन्छ, जसमा चाहिँ हाम्रो जुडी ग्लेडस्टोन हुनुहुन्छ, जो चाहिँ क्यानाडाबाट हुनुहुन्छ र उहाँ फिल्म मेकर पनि हो। र त्यस्तै हामीसँग बहराइनबाट चाहिँ इभा दाउद भन्ने हुनुहुन्छ र उहाँ पनि डाइरेक्टर, प्रड्युसर र राइटर हुनुहुन्छ। त्यस्तै हामीसँग लुसा पेट्रोलिनी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ युनाइटेड किङडमबाट हुनुहुन्छ। र त्यस्तै हामीसँग जर्मनबाट फाबिन म्याथिज हुनुहुन्छ। त्यस्तै इन्डियाबाट निपोन धौला हुनुहुन्छ र हामीसँग इरानबाट टिमा ताजगादेज हुनुहुन्छ। त्यस्तै हामीसँग जर्मनीबाट एभिन ब्राजी हुनुहुन्छ, उहाँ चाहिँ फिल्म मेकर र मिडिया पर्सनालिटी पनि हो। त्यस्तै हामीसँग रसियाबाट इरिना स्टालबोला भन्ने हुनुहुन्छ, उहाँ चाहिँ फिल्म डाइरेक्टर र प्रड्युसर हुनुहुन्छ। उहाँहरू हामीले यो आठजना जुरी मेम्बरहरू चाहिँ विभिन्न विधा, विभिन्न चाहिँ ठाउँबाट चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो फिल्महरू हेर्नको लागि हामीसँग international gateway platform Film Freeway भन्ने छ, जसबाट हामीले फिल्महरू सबमिसन पनि लिएका छौँ र त्यसबाटै हामीले चाहिँ जुरीहरूलाई फिल्म हेर्ने एउटा प्लेटफर्म पनि क्रिएट गरेका छौँ। र यो एकदमै अहिले टेक्नोलोजीको हामीसँग एकदमै भरपुर सदुपयोग गर्ने भएको भएर त्यसबाटै उहाँहरूले फिल्म हेरेर जज गर्ने एउटा सिस्टम पनि हामीले त्यहाँ राखेका छौँ। र त्योभन्दा बाहेक हामीसँग हामीले एउटा फर्म क्रिएट गरेका छौँ, जसमा चाहिँ हामीसँग विभिन्न हामीले यो फिल्मको क्याटेगोराइज गरेका छौँ, जसको आधारमा चाहिँ हाम्रो जुरीहरूले त्यो फिल्मलाई चाहिँ मार्क गर्नुहुन्छ र त्यो मार्किङको आधारमा चाहिँ हामीले फाइनलिस्टलाई चाहिँ हामीले अवार्ड गर्न गइरहेको छौँ। र त्यो फिल्म कसरी हामीले मार्किङ गर्दैछौँ त, त्यो पनि म यहाँहरूलाई छोटो जानकारी गर्न गइरहेको छु। पहिलोमा चाहिँ हामीले सिनेमाटोग्राफीको आधारमा चाहिँ हामी फिल्म जज गर्छौँ, जुरीहरूले जज गर्नुहुन्छ। त्यस्तै हामीले एडिट, त्यो फिल्म कसरी एडिट गरिएको छ त्यसको आधारमा हुन्छ र राइटिङ, उहाँहरूले कसरी त्यो फिल्मलाई चाहिँ सिनोप्सिस राइटिङ गर्नुभएको छ, त्यसको स्टोरी कन्सेप्ट कस्तो छ, त्यसको आधारमा पनि हामीले त्यसलाई जज गर्छौँ। अर्को छ हाम्रो कन्सेप्ट, त्यो फिल्मले दिन खोजेको सन्देश के हो, त्यसबाट हामीले के के कुराहरू चाहिँ मोटिभेट हुन सक्छौँ, इन्सपायर्ड हुन सक्छौँ, त्यसको आधारमा हामीले चाहिँ एउटा कन्सेप्टलाई पनि राखेको छौँ। र अर्को भनेको हामीले डाइरेक्सन, त्यो फिल्म कसरी खिचिएको छ, डाइरेक्टरले कसरी चाहिँ त्यसलाई चाहिँ दृश्यावलोकन गर्नुभएको छ, त्यसको आधारमा पनि हामीले मार्किङ गरेको छौँ। र अर्को एक्टिङ पनि छ हामीसँग, र साउन्ड म्युजिक भयो, प्रोडक्सन डिजाइन भयो, अनि त्यसपछि सोसल इम्प्याक्ट, त्यसले चाहिँ समाजमा के कस्तो चाहिँ त्यसले इम्प्याक्ट पारेको छ, त्यसको आधारमा पनि हामीले मार्किङ राखेको छौँ। र अर्को छ हामीसँग चाहिँ हजुरको कल्चरल एस्पेक्ट पनि हामीले राखेका छौँ, जस्तो चाहिँ कतिपय फिल्महरू चाहिँ हाम्रो कल्चरसँग रिलेटेड पनि भएको हिसाबले त्यसलाई पनि हामीले चाहिँ मार्किङमा चाहिँ राखेका छौँ। र यो यति विधाको अन्तर्गतमा चाहिँ हामीले फिल्महरू मार्किङ गर्छौँ र त्यसलाई हामीले अवार्ड प्रदान गर्छौँ। र यो फेस्टिभलमा हामीले यो 3 दिनको चाहिँ के के हुँदैछ त्यो कुरा पनि म छोटो यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। पहिलो दिन चाहिँ हामीले हाम्रो क्युएस राइजिङ मल दरबारमार्गमा चाहिँ हामीले ओपनिङ सेरोमनी गर्छौँ, जसमा चाहिँ हाम्रो विदेशीहरू आउँदै हुनुहुन्छ। लगभग हामीसँग 60 जना अन्तर्राष्ट्रिय चलचित्रकर्मीहरू जसको फिल्म हाम्रो फेस्टिभलमा समावेश भएको छ, उहाँहरू आउँदै हुनुहुन्छ र साथै हाम्रो जुरी मेम्बरहरू पनि आउँदै हुनुहुन्छ र उहाँहरूको सबैको लगभग प्लेन टिकटहरू, एरेन्जमेन्ट, खाने बस्ने व्यवस्था हामी सबै गरिसकेका छौँ र उहाँहरूको लागि यो व्यवस्था भए पनि गरिसकेका छौँ। र पहिलो दिन हामीले उहाँहरूलाई ओपनिङ सेसनमा, ओपनिङ सेरोमोनीमा चाहिँ हामीले उहाँहरूलाई स्वागत गर्नको लागि चाहिँ हामीले ग्रान्ड ओपनिङ सेरोमोनी हामीले कार्यक्रम आयोजना गरेको छौँ। र साथै ओपनिङ सेरोमोनी पश्चात चाहिँ हामीले त्यहाँ हाम्रो जति पनि चयन भएका फिल्महरू छ, ती फिल्महरूको हामीले स्क्रिनिङ गर्छौँ र स्क्रिनिङ गरिसके पश्चात हामीले सँगसँगै क्युएनए सेसन, जस्तै यो फिल्म कसरी बन्यो, किन बन्यो, यो फिल्ममा के के च्यालेन्जिङहरू छ, कस्ता कस्ता चाहिँ उहाँहरूले चाहिँ त्यो फिल्म बनाउँदाखेरि चाहिँ अनुभवहरू गर्नुभयो, त्यो कुराहरू प्रत्यक्षदर्शी दर्शकहरूलाई जानकारी गराउनको लागि हामीले क्युएनए सेसन पनि राखेको छौँ। र त्यस पश्चात हामीले एउटा मास्टर प्यानल डिस्कसन पनि छ हामीसँग। त्यो प्यानल डिस्कसन पनि हामीले राइजिङ महलमै अर्गनाइज गर्दैछौँ। र फर्स्ट दिन हामीले त्यो तिनवटा चिजलाई चाहिँ हामीले राइजिङ महलमा सेड्युलमा समावेश गरेको छौँ। र सँगसँगै हामीसँग चलचित्र विकास बोर्डमा पनि हाम्रो चाहिँ फिल्म स्क्रिनिङ, प्यानल डिस्कसन र चाहिँ वर्कसप हामीले अर्गनाइज गरेछौँ। त्यही दिन हामी सँगै हुन्छ। र सेकेन्ड दिन पनि हाम्रो चाहिँ आर्ट एक्जिबिसनलाई पनि हामीले प्राथमिकता दिएको छौँ, किनभने हामी नेपाल कल्चरल एन्ड फिल्म सेन्टरले चाहिँ विगत लामो समयदेखि नै कल्चरल र आर्ट प्रमोटलाई पनि हामीले मध्यनजर गरेर यो फेस्टिभल आयोजना गरेको हौँ। त्यसले गर्दाखेरि हाम्रो पहिलो दिनदेखि नै हामीले दुइटै भेन्यूमा आर्ट एक्जिबिसन पनि हुन्छ, साथसाथै हामीसँग मास्टर क्लास पनि हुन्छ। हामीसँग अमेरिकाबाट चाहिँ एकजना फेमस डाइरेक्टर आउँदै हुनुहुन्छ, त्यो नाम म पछि रिभिल गर्छु हजुरहरूलाई। उहाँले मास्टर क्लास पनि उहाँले लिनुहुन्छ र इच्छुक सम्पूर्ण जतिजना हाम्रो मास्टर क्लास लिन इच्छुक फिल्म मेकरहरू हुन्छ, उहाँले हाम्रो वेबसाइटबाट चाहिँ त्यो फर्म भरेर एटेन्ड गर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग चाहिँ अन्त्यमा चाहिँ हाम्रो क्लोजिङ सेरोमोनी 1 फेब्रुअरीको दिन हुन्छ। त्यो चाहिँ चलचित्र विकास बोर्डको हलमा हुन्छ। 4 बजीदेखि हामीले बेलुका 7 बजीसम्म राखेका छौँ र त्यसमा चाहिँ हामीले जति पनि हामीलाई सहयोग गर्ने साथीहरू, हाम्रो टिम मेम्बरहरू, उहाँहरू सबैलाई हामी रिकगनाइज गर्छौँ र जति पनि विनरहरू हुनुहुन्छ उहाँहरूलाई हामी अवार्ड वितरण गर्छौँ। र अहिलेलाई मैले यो फेस्टिभलको विषयमा यति नै भने, बाँकी अब हाम्रो सचिवज्यूले एउटा प्रेस रिलिज पनि गर्नुहुन्छ र त्यो यहाँहरूलाई पनि हस्तान्तरण गर्नुहुन्छ। यति भन्दै मैले मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
फेस्टिभल 2025 को प्रेस मिट जुन तपाईँहरूलाई हामी यो डिस्ट्रिब्युट गर्ने नै छौँ। हाम्रो टिम साथीहरूले यसलाई सम्पूर्ण प्रेस साथीहरूलाई यो डिस्ट्रिब्युट गर्नुहुन पनि म अनुरोध गर्छु। यो प्रेस मिट सम्बन्धमा छैटौँ संस्करण नेपाल कल्चरल इन्टरनेसनल फिल्म फेस्टिभल 2025 को आयोजना माघ महिना 17 गतेदेखि 18 गतेसम्म काठमाडौँमा विविध ठाउँमा हुन गइरहेको छ। यस महोत्सवलाई सफलतापूर्वक निरन्तरता दिँदै गर्दा हामीले हरेक वर्ष नयाँ उचाइ हासिल गरिरहेका छौँ। नेपाल कल्चरल इन्टरनेसनल फिल्म फेस्टिभल नेपाली कला, संस्कृति र चलचित्र उद्योगलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्न उत्कृष्ट माध्यम बनेको छ। यस वर्षको महोत्सवमा विश्वभरबाट 60 देशका 400 भन्दा बढी चलचित्रहरू प्राप्त भएका थिए। तीमध्येबाट गहन विश्लेषण, मूल्याङ्कन र मापदण्डका आधारमा 47 देशका 98 वटा उत्कृष्ट चलचित्रहरू प्रदर्शनका लागि चयन गरिएको छ। चलचित्रहरूमा विविध मौलिकता, प्रविधिको उच्च प्रयोग र सृजनशीलताको अद्भुत संयोजन देख्न पाइनेछ। यस महोत्सवले अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल उद्योगलाई नेपाली दर्शकहरूसँग जोड्ने मात्र नभई नेपाली फिल्मकर्मीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा पहुँच बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। महोत्सवका विशेषताबारे भन्दै गर्दाखेरि यस वर्षको महोत्सवमा विभिन्न विधाका चलचित्रहरू समेटिएका छन्। कथानक चलचित्र, लघु चलचित्र, वृत्तचित्र, एनिमेटेड चलचित्र लगायत महिला, बालबालिका, मानव अधिकार जस्ता विषयवस्तुमा आधारित चलचित्रहरू प्रतिस्पर्धात्मक रूपमा समावेश गरिएका छन्। महोत्सवमा 2 मिनेटदेखि 2 घण्टासम्मको चलचित्र प्रदर्शन गरिनेछ। यस महोत्सवले समाजमा चलचित्रको प्रभाव प्रविधिको प्रयोग र चलचित्रले दिन सक्ने सन्देशहरू दर्शकमाझ प्रस्तुत गर्ने उद्देश्य लिएको छ। निर्णायक मण्डलको बारेमा, जुरी प्यानलको बारेमा भन्दै गर्दाखेरि यस महोत्सवलाई निष्पक्ष र उच्च स्तरमा सम्पन्न गराउनका लागि अनुभवी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्णायकहरू चयन गरिएका छन्। अन्तर्राष्ट्रिय निर्णायकहरू भारतका चलचित्र निर्देशक निपुण धौला, जर्मनीका चलचित्रकर्मी फाबिन मासिस र इभान बिराजु, बेलायतका चलचित्र लेखक तथा निर्देशक लुइसा प्रिटोलानी, क्यानाडाका चलचित्र निर्देशक जुडी ग्ल्यान्स्टोन, इरानका अभिनेत्री, लेखक तथा निर्देशक तिमा टावीजादेह, बहराइन चलचित्र निर्माता तथा निर्देशक इभा दाउद, रसिया चलचित्रकर्मी इरानी बेराजी। राष्ट्रिय निर्णायकहरू सङ्गीतकार तथा चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष आदरणीय शम्भुजित बास्कोटा, अभिनेत्री मिथिला शर्मा, चलचित्र निर्देशक दिपेन्द्र कुमार खनाल, अभिनेता प्रदीप खड्का, टेलिभिजन कर्मी आदरणीय दाई टिकाराम यात्री, अभिनेत्री सुरक्षा पन्त, निर्माता तथा निर्देशक रौनक विक्रम कँडेल, निर्देशक दिनेश लिङ्देन। र सहभागी मुलुकहरूको बारेमा भन्दै गर्दाखेरि छैटौँ संस्करण नेपाल कल्चरल इन्टरनेसनल फिल्म फेस्टिभल 2025मा 47 विभिन्न देशका चलचित्रहरू प्रतिस्पर्धाका लागि छनौट भएका छन्। सहभागी मुलुकहरूमा एसियाबाट भारत, बङ्गलादेश, पाकिस्तान, चीन, जापान, थाइल्यान्ड, कोरिया, UAE, Qatar, Hong Kong, Philippines, Indonesia, Vietnam रहेका छन्। त्यस्तै अमेरिका, क्यानाडा, अस्ट्रेलिया, अर्जेन्टिना, बेलायत, France, Italy, Ireland, Germany, Russia, Tunisia, Portugal, Poland, Hungary, Greece, Finland, Denmark, Bulgaria, check Republic र अस्ट्रिया चलचित्रहरू पनि सहभागी हुनेछन्। अफ्रिकी मुलुकहरूबाट मोरक्को, इजिप्ट, जमाइका, क्यामरुन, सर्बिया र दक्षिण अफ्रिका चलचित्रहरू प्रतियोगितामा सहभागी छन्। विशेष कार्यक्रमहरूमा महोत्सवमा चलचित्र प्रदर्शनसँगै विभिन्न मास्टर क्लास, अन्तर्क्रियात्मक सत्र, कार्यशाला र कला प्रदर्शनी आयोजना गरिनेछन्। महोत्सवका उद्घाटन समारोह दरबारमार्ग स्थित क्युएफएक्स सिनेमा हल, राइजिङ मलमा हुनेछ। 2 दिनसम्म चलचित्र प्रदर्शनका लागि विभिन्न सत्रहरू हुनेछन्। त्यसपछि चलचित्र विकास बोर्ड थप 3 दिन चलचित्र प्रदर्शन, छलफल तथा समापन समारोह गरिनेछ। महोत्सवका विशेष कार्यक्रममा दर्शकहरूलाई फिल्म निर्माण, प्रविधि, पटकथा, लेखन, निर्देशन कला र प्रविधिगत विकासबारे जानकारी दिइनेछ। पुरस्कार र सम्मानबारे महोत्सवमा उत्कृष्ट चलचित्र निर्देशक, अभिनेता, अभिनेत्री, छायाङ्कन, सम्पादन, लघु चलचित्र, वृत्तचित्र, एनिमेटेड चलचित्र, महिला चलचित्र, बालबालिका चलचित्र, मानव अधिकार सम्बन्धी चलचित्र लगायत विभिन्न विधामा अवार्ड प्रदान गरिनेछ। कुल 30 विधामा पुरस्कार प्रदान गरिनेछ। साथै चलचित्र क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तित्वहरूलाई विशेष सम्मान गरिनेछ। र म यस महोत्सवमा सहभागिता जनाउनुहुने सम्पूर्ण चलचित्र निर्माता, निर्देशक, कलाकार, प्रविधि, प्राविधिक टोली, स्वयंसेवकहरू र दर्शकहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। विशेष गरी यस चलचित्र महोत्सवलाई चलचित्र पठाउनुभएका निर्माताहरूको योगदान, जसले यस महोत्सवलाई सफल बनाएको छ, ती अत्यन्तै प्रशंसनीय छ। हाम्रो महोत्सवलाई सफल बनाउन आर्थिक तथा नैतिक सहयोग प्रदान गर्ने प्रायोजकहरू, साझेदार संस्थाहरू तथा सञ्चारकर्मीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी यो महोत्सवलाई सफल बनाउन आरोह रात्रि खटिरहेका छौँ र यस कार्यक्रमले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा अझ बलियो रूपमा प्रस्तुत गर्नेछ भन्ने विश्वास पनि लिएका छौँ। हामी सम्पूर्ण चलचित्र प्रेमी, कलाकार, पत्रकार र तथा दर्शकहरूलाई छैटौँ संस्करण नेपाल कल्चरल इन्टरनेसनल फिल्म फेस्टिभल 2025मा सहभागिताको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। यस फिल्म फेस्टिभलमा तपाईँहरूले हेर्न आउनुहुने सम्पूर्ण दर्शकहरूलाई त्यसमा निःशुल्क प्रवेश पनि छ। यी कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। यति भन्दै म महोत्सव सचिव रूपेश अधिकारी आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
चाहिँ त्यो हिसाबले चाहिँ के छ, त्यो चाहिँ बुझ्न चाहन्छु म।
विदेशी चलचित्रकर्मी र राष्ट्रिय चलचित्रकर्मीहरू हाम्रो लागि समान हो। त्यसले गर्दा हामीले आजसम्मको हाम्रो पाँचौँ संस्करणसम्म आउँदाखेरि आजसम्म त्यस्तो देखिएको छैन र हाम्रो प्रयास पनि त्यो हुँदैन। हाम्रो प्रयास भनेको सम्मान, दुइटै चलचित्रकर्मीहरूलाई सम्मानजनक हिसाबले उहाँहरूको भनौँ न उहाँहरूको हामीले कामलाई प्रस्तुत गर्ने हो। त्यसमा हामीले त्यसरी नै उहाँहरूको एउटा सम्मान गर्ने लक्ष्य राखेको छौँ। जति पनि हामीसँग चाहिँ हाम्रो मठ मन्दिरहरू छ, हामीसँग बौद्ध स्तूपा छ, पशुपतिनाथहरू छ होइन, त्यसपछि हामीसँग विभिन्न एउटा टुरिस्ट एरियाहरू छ, उहाँहरूलाई चाहिँ हामीले टुर पनि गराउने हाम्रो लक्ष्य छ र लास्ट इयर पनि गराइरहेको छौँ। यसपालि पनि हाम्रो सेड्युलमा छ त्यो। र अन्त्यमा हाम्रो क्लोजिङ सेरोमोनीको दिनमा हामीले प्रत्येक वर्ष हाम्रो कल्चरल सो पनि हामी देखाउँछौँ। हाम्रो जस्तै नाचगानहरू पनि हुन्छ, त्यो चाहिँ उहाँहरूलाई पनि देखाउनु पर्ने, किनभने it's a culture exchange होइन। अब हामीले फिल्म फेस्टिभल भनिसके पछाडि एकअर्काको संस्कृति प्रबन्धन के अरे साटासाट पनि हुनु पर्यो। ल लास्ट इयर चाहिँ हाम्रो एकजना बाहिरबाट जर्मनी आउनु भएको थियो, उहाँले पनि एज अ फिल्म मेकर हुँदाहुँदै पनि म पनि मेरो चाहिँ हाम्रो संस्कृति चाहिँ देखाउन चाहन्छु भन्दै गर्दा हामीले उहाँलाई पनि प्लेटफर्म हामीले दिएको थियौँ कि यदि त्यस्तो कोही चाहिँ चलचित्रकर्मीहरू, कोही त्यस्तो आर्टिस्टहरू, कलाकारहरूले हामी चाहिँ पर्फर्म गर्न चाहन्छौँ भन्यो भने हामी त्यसमा पनि हामी उहाँलाई प्लेटफर्म दिन्छौँ। र हाम्रो पनि हाम्रो संस्कृति सम्बन्धी हाम्रो जति पनि वेशभूषा, कलासँग सम्बन्धित चिजहरू छ त्यो पनि हामीले प्रस्तुत गर्छौँ।
तपाईँले अगाडि नै प्री प्लानिङ गरेर उहाँहरूलाई राम्रोसँग इन्फर्म नभएर हो कि?
फर इक्जाम्पल हजुरलाई भन्नै पर्दा हामीले यो फेस्टिभल गर्नको लागि चाहिँ एक वर्ष नै लाग्छ क्या। It's a very, मलाई जहाँसम्म लाग्छ महोत्सव गर्न जतिको चाहिँ गाह्रो चिज अरू केही पनि छैन होला जस्तो लाग्छ मलाई, यति यो चाहिँ गाह्रो छ होइन। र पनि हामीले यो महोत्सव आयोजना हुँदै गर्दा र हामीले हाम्रो आजको प्रेस मिट चाहिँ यो प्लानिङ गर्दै गर्दा हामीले हाम्रो जुरी मेम्बरहरूसँग हामीले लगभग 6 महिना भइसक्यो हामी उहाँसँग टचमै छौँ होइन, र उहाँहरूलाई हामी जानकारी पनि गराइरहेका छौँ। र आज मैले भन्नै पर्छ प्रदीपजीको चाहिँ विशेष गरेर हिजो सुटिङ थियो र उहाँ सुटिङ भइसके पछाडि चाहिँ उहाँ अहिले अलिक अनइजी फिल गर्नुभएको कारणले उहाँ उपस्थित हुन नसक्नु भएको। अब हामीले यो एक हप्ता अगाडि राखेको प्लानिङ थियौँ होइन यो प्रेस मिट गर्नु, तर उहाँकै लागि भनेर विशेष गरेर हाम्रो जुरी मेम्बरहरूकै सल्लाहमा सबैजना उपस्थित हुनुपर्छ है भन्ने हिसाबले नै आज हामीले यो डेट पोस्टपोन गरेका थियौँ कि। त्योभन्दा बाहेक हाम्रो मिथिला शर्मा म्याम हुनुहुन्छ, उहाँले मलाई हिजो आउँछु भन्नुभएको थियो, तर उहाँ चाहिँ एक हप्तादेखि नै बिरामी हुनुहुन्छ। उहाँको चाहिँ अहिले 100 फिभर कति छ, भाइ म आउन सक्दिनँ, एक्सट्रिमली सरी भन्नुभयो। ठिक छ, फेस्टिभलमा उहाँको सहभागिता हुन्छ, फिल्म उहाँले हेरि नै रहनु भएको छ होइन। अब बाँकी रह्यो दिपेन्द्र सर, अब हाम्रो यस्तो छ सबै चिजहरू हामीले टिमलाई हामीले डिभाइड गरेको छौँ होइन, सबैजनासँग हामीले।
यसमा म एउटा जोडी नै हाल्छु है, जसरी विशेष गरी चाहिँ जो जो पनि जज प्यानलमा हुनुहुन्छ, हाम्रो सरहरूदेखि लगायत जो जो पनि एब्सेन्ट हुनुहुन्छ होइन, उहाँहरू सबैजना आफ्नो कार्यमा व्यस्त व्यक्तित्वहरू नै हुनुहुन्छ होइन। भोलिको दिनमा जजमेन्ट गर्ने बेलामा या फिर जज प्यानलमा बस्ने बेलामा त उहाँहरूले आफ्नो कामलाई चाहिँ निष्ठापूर्वक निभाउन सक्नु भएन भने भोलिको दिनमा त अर्गनाइजिङ टिमलाई त क्वेसन जाने हो नि त होइन। त्यसलाई चाहिँ तपाईँले कसरी मिलाउनुहुन्छ त पछिको दिनमा चाहिँ?
अब यस्तो छ, अब उहाँहरूको उपस्थितिको केसमा चाहिँ त्यो भोलिको दिन हो, हामी त्यसमा केही पनि भन्न सक्दैनौँ, किनभने हामीले एउटा हाम्रो देशको संस्कृति प्रवर्धन गर्दै गर्दा विदेशीहरू चाहिँ त्यति टाढाबाट चाहिँ उहाँहरू होइन एउटा कस्ट बियर गरेर यहाँसम्म चाहिँ आइपुग्नुहुन्छ भने हामी हाम्रै संस्कृति, हाम्रै चलचित्रहरू प्रवर्धन गर्नको लागि, हाम्रो देशको संस्कृतिलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउनको लागि अब हाम्रै चलचित्रकर्मीहरू उपस्थित हुन सक्नुहुन्न भने त त्यो त हाम्रो लागि मात्र नभएर देशकै लागि नै एउटा चाहिँ होइन अलिकति ऊ हो। त्यसमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ दिन सक्ने कमिटमेन्ट भनेको उहाँहरूले फिल्म चाहिँ टाइममा हेरिदिनु पर्यो। त्यसलाई चाहिँ उहाँहरूको नजरबाट चाहिँ जति सक्दो निष्पक्ष हिसाबले उहाँहरूले फिल्म जज गरिदिनु पर्यो। अब टाइम सेड्युल अनुसारको उहाँहरूको अब हरेक कलाकारहरू आफ्नो समयमा व्यस्त हुनुहुन्छ, अहिले सुटिङ धेरैभन्दा धेरै यसपालि वर्ष त कति धेरै फिल्महरू बनिरहेछ होइन, अब त्यसलाई पनि हामीले मध्यनजर त गर्नै पर्यो। र पनि हामीले उहाँहरूलाई एउटा कमिटमेन्ट के भनेको छौँ भने उहाँहरूको उपस्थिति अनिवार्य हो, र पनि इनकेस कहिलेकाहीँ तपाईँको भनौँ न एउटा अपवाद पनि हुनसक्छ होइन, कहिलेकाहीँ चाहेर पनि कतिपय कुराहरू त हुँदैन होइन, कहिलेकाहीँ स्वास्थ्य समस्या हुनसक्छ, कहिलेकाहीँ।
यो एउटा छैटौँ नेपाल कल्चरल फिल्म यो चाहिँ जुन एउटा फेस्टिभल गर्नु भएको छ, उहाँले मलाई धेरै पटक भन्नुभयो, अनुरोध गर्नुभयो। मैले पनि धेरै उहाँलाई कोट्याएँ तपाईँले जस्तै अहिले।
के हो कसो हो भनेर। हामी धेरै प्लिज तपाईँ पत्रकार साथीहरू सबैलाई म नमन पनि गर्छु, नमस्कार पनि छ सबैलाई, गुड आफ्टरनुन। अनि अब तपाईँहरू यति टाढा नीलकण्ठ भगवानको छेउछाउमा आएर यो पवेरा होटलमा बसेर प्रेस मिटमा हुनुहुन्छ, समय दिइरहनु भएको छ, तपाईँलाई नमन छ। किनभने एउटा कल्चरल फिल्म फेस्टिभलको लागि तपाईँ पत्रकार बन्धुहरू यति टाढा आइरहनु भएको छ। फेरि यो फेस्टिभलको बारेमा के हुँदैछ कसो हुँदैछ भनेर अध्यक्षले राखेका कुरालाई सचिवज्यूले पनि राख्नुभयो, कण्ठै भयो मलाई त। अब तपाईँलाई नहुने कुरै छ नि त, क्यामेरामा कैद छ, यताबाट पनि अलिअलि गएको थियो बस्नेतजीको पनि। र मलाई के लाग्छ भन्नुहुन्छ भने हर कुरा प्रयास हो। हामी नेपाली चलचित्र उद्योगलाई स्थापित अहिले पनि भने मैले, हामी स्वदेशी निर्णायकहरू पऱ्यौँ, विदेशी निर्णायकहरू आउनुहुन्छ। विदेशी निर्णायकहरू हो, उहाँहरू इन्टरनेसनल र हामी नेसनल भन्यौँ, हामी पनि बाहिर गएर इन्टरनेसनल होला, उहाँहरू नेसनल होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। र त्यसले गर्दाखेरि अब यो जुन अहिले भइरहेको कुराहरू मैले सुनेँ, सुन्दाखेरि डेफिनेटली उहाँले पाँच अङ्ग भनौँ, पाँचवटासम्म संस्करण गर्दाखेरि कति त्रुटिहरू या कति राम्रा कति नराम्रा कति कुराहरू उहाँले पनि अनुभव गर्नुभयो होला, प्रेसले पनि भन्या होला, पत्रिकाले पनि भन्या होला, सचेत पनि गराएको होला। अवश्य पनि यो छैटौँमा उहाँले ध्यान पुर्याउनुहुन्छ होला जस्तो मलाई लागेको छ। तपाईँको स्मार्ट क्वेसन्सहरूले उहाँलाई धेरै के अरे उसले सचेत गराउँछ होला। नो नो, हामी कुरा पनि गर्दैछु टिका रामजी र मैले पनि है, प्रश्न ज्यादै राम्रो थियो, महत्त्वपूर्ण थियो भनेर। हो नि, नेपाली यहाँ आएपछि विदेशी पाहुनालाई भनौँ न, उहाँहरू एउटा ऊ भएर आउनुहुन्छ, जज भएर त आउनुहुन्छ, तर पाहुना पनि हुनुभयो। यहाँको कल्चरल नेपाल भनेको यस्तो एउटा देश हो जहाँ हर ठाउँमै एउटा सुटिङ स्थल छ, कल्चरल स्थल छ। हाम्रो यहाँ जहाँ पनि हाम्रो सबैतिर चाहिँ सुटिङ गर्न लागेको एउटा क्षेत्र पनि छ। त्यो पनि त्यसको डेभलपमेन्टको लागि आयोजना हाम्रो यहाँको कल्चरहरू चिनारी गर्नको लागि यो फेस्टिभलले ठुलो महत्त्व राख्छ जस्तो मैले लिएको छु। त्यसबाट हामी जोडेका हौँ। व्यस्तता त हामी पनि व्यस्तै थियौँ, आधा घन्टा 15 मिनट मैले पनि टाइम दिएको हो। र कहिले अब अहिले आफ्नो क्षेत्रमा अलिअलि हामी भनौँ कुनै न कुनै ढङ्गबाट व्यस्त भएर हुन्छौँ। हर तपाईँको बारेमा पनि मैले भनिहालेँ। र अब जति साथीहरू यहाँ आज उपस्थित हुनु भएन प्रेस मिटको लागि, प्रेस मिटमा उहाँहरू उपस्थित हुनुपर्छ भन्ने कुरा सायद तपाईँहरूले उहाँलाई राम्रोसँग जानकारी गराउनु भएको थियो कि भएको थिएन, त्यो चाहिँ गर्नुहोस्, अरूलाई थाहा होला, मलाई थाहा छैन, तर मलाई चाहिँ तपाईँले उपस्थित हुनुपर्छ भन्नुभएको र म चाहिँ आएँ। एउटा नेपाली चलचित्र क्षेत्रमा आफूलाई अनुशासन कायम गर्दै आफ्नो क्षेत्रलाई अनुशासित बनाउँदै यो 5 डिकेडलाई क्रस गरेको व्यक्ति भएको भएर म त्यसलाई चाहिँ यो अलिकति यसलाई उसमा राख्छु, म मेरो कर्तव्यमै राखेर म आएको हुँ। त्यो आधा घन्टा 15 मिनट 5 मिनट उपस्थित हुने केही थिएन। त्यो रुगा खोकी ज्वरो भाइरल सबैलाई पनि भइरहन्छ, त्यो अहिलेको बेला सबैलाई हुन्छ है। म एउटा चिज यति मात्र के हो भने सबैको भ्यालु हुन्छ, सबैको टाइम हुन्छ, समयको समय हुन्छ। अहिले एउटा भाइले एकछिनमा तातो पानी राखिदिनु भयो भने पानी खान पाइँदैन, त्यहाँ उभिएर हेरिनु भएको छ सेफ साहबले, अहिले खाना खान पाइँदैन है। त्यसले गर्दाखेरि यो भ्यालुलाई चाहिँ कदर गर्नु पनि पर्छ सबैतिरबाट। प्रेस मिट भनेको त्यो पनि हो जहाँ एउटा प्रेस र त्यसलाई जवाब त्यसको लागि बस्नुपर्ने। प्रेस मिटमा खालि तपाईँको यो फेस्टिभलको बारेमा मात्रै जानकारी गराउनुहुन्छ भने हाम्रो अनुपस्थिति हुँदाखेरि केही फरक पर्दैन, तर जुनी नै आउनुपर्छ भन्ने कुरा थियो भने चाहिँ आइदिएको भए हुन्थ्यो, राम्रै हुन्थ्यो। र बाटोबाट उहाँहरूलाई उहाँको सुस्वास्थ्यको कामना गर्छु, राम्रो होस्, उहाँलाई चाँडै भयो अर्कोचोटि भेट भइहाल्छ। अहिले फेरि अहिलेको कला अहिले चलचित्र क्षेत्रले अलिकति तपाईँहरूकै कारण पनि, सबैको कारण, चलचित्र दर्शकहरूको कारण, चलचित्र प्रेमीको कारण नेपाली चलचित्रले अलिकति बाटो समातिरहेको छ। त्यस बखतमा नायक नायिकाहरू, डाइरेक्टरहरू अलिक बिजी पनि हुनुहुन्छ, फेरि अहिलेको जल्दो बल्दो कलाकार बिजी पनि हुनुहुन्छ। त्यो आफ्नो पाटो छ, त्यसलाई छोडेर म अर्को के जोड्छु भने म धेरै लामो नबोलौँ, किनभने फिल्म फेस्टिभलमा कतिजना बाहिरबाट जुरी आउने, कतिवटा पिक्चर आउने, what we are doing, हाम्रो कस्तो खालको सम्मान हुन्छ। यसले दुई चारवटा कुरा जोड्छ जहाँ मैले लिएको चाहिँ के छु भने फिल्म सर्ट मुभीहरू उहाँको फिल्मको जुन उहाँहरूले क्राइटेरियाहरू बनाउनु भएको छ, त्यो हामी त्यसमा बसेर उहाँ सिनेमा हेरेर हामी यसको मूल्याङ्कन गर्छौँ नै। र विदेशी भनौँ आउनुभएको, विदेशबाट आउनुभएका जुरीहरू र हाम्रो चाहिँ टाइप उहाँले हेर्नुहुन्छ र त्यसको चाहिँ मूल्याङ्कन त भइ नै हाल्छ। र यो महोत्सवले चाहिँ अलिकति चाहिँ हाम्रो पर्यटन क्षेत्रलाई पनि नेपालको कल्चर र पर्यटनसँग आबद्ध भएर पर्यटनलाई पनि अलिकति यसले चाहिँ टेवा पुऱ्याउँछ जस्तो लाग्छ। अहिले सिजन पनि राम्रो छ, अब हाम्रो मौसम पनि सुरु भयो, त्यसले गर्दाखेरि अब मलाई यो चलचित्रमा आउने व्यक्तित्वहरू कस्तो हुनुहुन्छ र उहाँको लेभल के र उहाँ कुन क्राइटेरियाको हुनुहुन्छ, कुन सेक्टरको हुनुहुन्छ भन्ने कुरामा त अब तपाईँले पर्फेक्ट भरे गर्नुभएको होला, त्यसमा मेरो के भन्नु नै छैन। हामीलाई ल्याइसक्नु भएको छ, हामी आफ्नो काम निर्भर राम्रोसँग गर्छौँ, तपाईँलाई प्रण गर्छौँ कि हामी उहाँले भनेको टाइममा अब आजको दिन म हुन्थेँ, म हुने टाइममा नेपालमा काठमाडौँमा रहँदाखेरि उहाँलाई साथ दिनु र फेरि अहिलेको टेक्नोलोजीहरू प्रविधि धेरै विकसित छ, त्यसले गर्दाखेरि जहाँ पुगे पनि सिनेमा हेर्न सकिन्छ, त्यो मार्क गर्न सकिहालिन्छ, त्यो हामी गरिहाल्छौँ, यहाँ नभए तापनि गरिदिइहाल्छौँ। तर उपस्थिति अनिवार्य चाहिँ हुन अलिकति कलाकारहरूको त गाह्रो त गाह्रै नै हुन्छ, मान्छे सबैको काम यस्तै हुन्छ। तर अब उहाँले म्यानेज गर्दाखेरि उहाँले राखेको दुईवटा प्रश्नलाई चाहिँ म पनि साथ दिँदै यहाँका कलाकारहरू, यहाँका प्रविधिहरू, यहाँका जर्नलिस्टहरू, पत्रकारहरूलाई पनि जसरी बाहिरबाट आउनुभएको उहाँको जुन लेभलमा हैसियतमा तपाईँले राख्नुहुन्छ उहाँलाई त्यति सम्मान गर्दैन होला, किनभने उहाँले मात्रै त्यो आर्टिस्ट नै लेख्नुहुन्छ, उहाँले पनि फिल्म नै लेख्नुहुन्छ, हामीले पनि फिल्मै लेख्छौँ, हामीले पनि आर्टिस्टै लेख्छौँ, त्यसले गर्दाखेरि सबै बराबर हुन्छ। कुनै देशहरू होला कहाँ होला, तर हामीको बराबर लेख्छौँ, त्यो हैसियत राखिदिनु होला भन्न चाहन्छु।
जीविकोपार्जनका लागि, पेटका लागि हामीले हाम्रो कर्म गर्छौँ भने हाम्रो जसरी कन्फ्युसियसले भने जस्तो त्यो रोटीको काम चाहिँ हाम्रो जीविकोपार्जन र हाम्रो पेसाले गर्छ भने हाम्रो मनको रञ्जन अनि सँगसँगै आनन्द, स्वयं सुखाय र सम्पदा र संस्कृतिसँग साक्षात्कार चाहिँ यिनै विधाहरूले गराउँछ। यदि काबिल पत्रकारहरूबाट त्यो प्रश्न नआए भने म उत्तर दिन्छु। अपेक्षित नै थियो नि होइन, प्रश्न त अपेक्षित नै थियो। म त्यसको दर्शक हुँ, त्यसको समीक्षक हुँ, त्यसको टिप्पणीकार हुँ, तर त्यसको मर्मज्ञ होइन। नभएको कुरामा जानिकार बन्नु हुँदैन, किनभने मैले अहिलेसम्म न सिनेमा बनाएको छु न त बनाउने आकाङ्क्षा नै राख्छु। तर यसको निर्णायक किन भएँ भन्दा यसका दुईटा कुराले, एउटा त संस्कृति, कल्चर भन्ने कुरा जोडियो। संस्कृति भन्ने कुरा चाहिँ हामी सबैका लागि हाम्रो पहिचान हो। हामी हुनुको अर्थ र हाम्रो तत्त्वबोध केले गराउँछ भन्दा त्यो संस्कृतिले गराउँछ। त्यस दृष्टिकोणले पनि त्यो संस्कृति भन्ने शब्दले मलाई तान्यो र म फेरि सबै विधाका निर्णायक होइन, त्यसभित्रको पनि वृत्तचित्र विधाको मात्रै म निर्णायक हो। त्यसैले गर्दाखेरि वृत्तचित्र त मैले आफै बनाउँदै गरेको र भोलि पनि बनाइरहने र मैले गरिरहेको पत्रकारिता कर्म पनि एक प्रकारले डकुमेन्टेसन नै हो, डकुमेन्ट्री नै हो। त्यो अन्तर्वार्ताको आवरणमा आउला अथवा साँच्चीकै वृत्तचित्रको आवरणमा आउला, ती दुईटा कारणले म यो भूमिकामा छु। अरू त अब आयोजककै मर्जी।
अन्तर्राष्ट्रिय चलचित्रलाई यहाँ ल्याउन र नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय रूपमा लैजान र खेल्ने यो भूमिकाले पक्कै पनि विशिष्ट योगदान राख्दछ भन्ने विश्वास राख्दछु। कार्यक्रमलाई पुरै सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद शुभकामनाका लागि कोषाध्यक्षज्यूलाई।
यति दुःखका साथ सिक्ससम्म ल्याइ पुर्याएका छौँ। यहाँको माया, स्नेह, साथ र सहयोगले गर्दाखेरि नै हामी यहाँसम्म आइपुगेका छौँ। र अन्तमा हाम्रो यस संस्थापक अध्यक्ष सन्तोष सुवेदीले यति यहाँसम्म ल्याउनुमा उहाँको ठुलो योगदान छ र यो योगदानको म एकदमै कदर गर्छु। उहाँलाई निरन्तर फेस्टिभल फेस्टिभल भनेर हिँडिरहनु भएको छ र सम्पूर्णले कृपया साथ दिनुहोला। मिडियाकर्मी साथीहरू, स्पोन्सरहरू, दाताहरू सम्पूर्णले हामीलाई यसै गरी साथ सहयोग गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु। र फेरि पुनः पनि यहाँहरूले हामीलाई यसै गरी साथ दिएर 6, 7, 8 गरी यसै गरी लैजानुहुन्छ भन्ने मैले एकदमै आशा व्यक्त गरेको छु। र आइदिनु भयो, हामीलाई साथ दिनुभयो र यसै गरी साथ दिनुहुन्छ भन्ने आशासहित म कार्यक्रमलाई समापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद निश्चित। कार्यक्रम औपचारिक रूपमा अन्त्य भइसकेको छ।